भन्सारको सुरक्षामा रहेका डीएसपी पूरुषोतम भण्डारीको बदमासी। स्थानीयहरू सानोतिनो घरायसी सामानहरू ल्याउँदा विभिन्न चेक जाँचको बहानामा दुःख दिने, बलजबरन सामानहरू खोसी नियन्त्रणमा लिने, तर तस्करीको सामानहरूलाई सेटिङ मिलाई जान दिने, जुन आजको घटनाले प्रमाणित गरिदिएको छ। आज केही विदेशीहरू खुलमखुल्ला रूपमा नेपाल छिर्दा स्थानीयहरूले रोकेपछि घटना प्रकाशमा आएको हो र भण्डारीको कुनियत पनि सबको सामुने आएको हो। जबकि यही मंसिर 17 गते जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै सीमावर्ती नाकाबाट अवैध ढंगबाट प्रवेश गर्न सक्ने हुँदा नाकामा सुरक्षामा कडाई गर्न सूचना जारी गरेको थियो। तर भण्डारीले जिल्ला प्रशासन कार्यालयको पनि व्यवस्था गर्दै त्यस्ता व्यक्तिहरूलाई सजिलै प्रवेश गराउने खोजेको प्रष्टै हेर्न सकिन्छ। विदेशीहरू कसरी यति धेरै सामान लिएर नेपाल छिरे भनेर प्रश्न गर्दा भण्डारी जवाफ नदिइकन आफू भाग्दै हिँडेको भिडियोमा हामी हेर्न सक्छौं।
आधारमा नेपाल छिरेको इन्डियाको।
इन्डियन आधारमा, इन्डियन।
अनि यत्रो यत्रो सामान कसरी आयो सर?
यत्रो सामान नेपालको यिनीहरू सबै भन्दा
नेपाली नागरिक एउटा सामान्य चिज पनि जान नमिल्ने, तर यत्रो यत्रो ठुलो सामान कसरी आयो? होइन, बताउनुहोस् न। तपाईँ आधिकारिक व्यक्ति हो, तपाईँ बताउनुहोस् न। हामी मिडिया कर्मी हो, तपाईँ बताउनुहोस् न यहाँबाट यत्रो यत्रो सामान कसरी गइरहेछ? यत्रो यत्रो सामान बताउनु न। भागेर हुँदैन नि सर। होइन, तपाईँ दिनु, जानकारी दिनु न।
उहाँलाई के, उहाँ कसरी छिर भन्ने, उहाँ हाम्रो
गर्छौँ नि, हामीले त आफ्नो देशको सुरक्षा गर्न हाम्रो पनि त दायित्व हो नि। एसपी साहब, एसपी साहब।
भन्ने कुरा
बातको कुरा गर्नु पर्यो, रेकर्ड गर्नु पर्यो। बिना रेकर्डको कुरा हुँदैन।
उहाँहरू
प्रशासनले बसाएर कसरी पठाइदियो यहाँ?
यहाँ भाग्नु भइरहेको।
आजको घटना त एउटा उदाहरण मात्रै हो। दैनिक रूपमा भन्सार छली तथा तस्करीको कार्य हुन्छ, तर भण्डारीको सेटिङले यस्तो कार्यलाई नजरअन्दाज गरी घरायसी सामान ल्याउनेहरूमाथि आफ्नो क्रूर रूप प्रस्तुत गर्छन्।